तपाईलाई चुनावले छोएन?
चुनावले छोएन।
किन चुनावले छोएन?
त्यसपछि अब एक त हामी साधु सन्त मान्छेलाई के भोट लाग्नु, सबै हेर्दा उस्तै देखियो। उही जुन जोगी आयो कानै चिरिएको। अब धर्म मान्ने पार्टीहरू पनि भन्छन्, ती पार्टीहरू पनि कहाँ कहाँ फेरि धर्म नमान्नेहरूसँग गठबन्धन गरिराखे पनि देखियो। साधनातिर लाग्यो। राजनीतिप्रति वितृष्णा जनतामा आएको छ। होइन, झन्डा राख्नु भएन त हौ, तपाईँले त, हामी त स्वतन्त्र, तपाईँले त झन्डा राख्नु भएन त भन्दा कसको झन्डा राख्नु? झन्डा राख्ने खालको पार्टी नै देखिएन। जे भए पनि अब दासत्व स्वीकार्नै पर्ने हुन्छ भनेर दासत्व स्वीकारेको मात्रै देखिन्छ। कसलाई दिनु हो भोट?
तपाईँ धार्मिक क्षेत्रमा लाग्नुभन्दा अगाडि माओवादी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। अहिले चाहिँ माओवादीका साथीहरू के भन्छन्? यो चुनावी माहौलमा त धेरै साथीहरू आयो होला।
माओवादी आएनन्, अब किन आएनन् उनीहरू नै जानु। धार्मिक कुराहरू आध्यात्मिक र भौतिकवादलाई फ्युजन नगरे अब राजनीति चल्ने रहेनछ। कुलजनं प्रवरस्य लज्जा त्वं त्वं नतास्म परिपालय देवी विश्वं। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमासि भूतात्री स्वासोदा नमस्तुते। जय त्वं देवी चामुण्डा जय भूतार्त्यहारिणी जय सर्वगति देवी कालरात्रि नमस्तुते। जय देवकी नन्दनाय च गोपकुमाराय वासुदेवाय हरे श्री परमात्मने नमः। ओम सूर्यनारायणाय नमः भास्कराय नमः। ओम नमो भगवते वासुदेवाय देवकी नन्दनाय च गोपकुमाराय वासुदेवाय हरे श्री परमात्मने नमः। हिजो हामीलाई झनक्क रिस उठ्थ्यो भने कसैले बोलाइहाल्यो भने है भनिन्थ्यो भने अहिले त्यो रिस हत्तपत्त उठ्दैन। ज्ञान आएको छ भनेर त्यो ज्ञानलाई सब जतापातै दुरुपयोग गर्ने कुरो होइन। त्यसले गर्दा ज्ञान पक्कै आउँछ, ध्यानमा ज्ञान हुन्छ। यहाँ हेर्नु त पाउपाथीबाट हिजो यहाँ के थियो त, चारालीबाट हिँड्दा एउटा बरको रुख देखिन्थ्यो। अब भोट ब्याङ्कका लागि राजनीतिक पार्टीहरूले त्यो तर्कमा लगे। हिजो यहाँ हज गर्न जाँदा नेपाल सरकारले प्लेन टिकटै काटिदिएर मुसलमानहरूलाई पठाउँथ्यो। नेपालमा हिन्दू राष्ट्र अपरिहार्य छ, त्यो एक दिन हिन्दू राष्ट्र बन्छ। फेरि कुनै पार्टीले हिन्दू राष्ट्रका एजेन्डा उठाउँछ भने ल ठिक छ, समर्थन गर्न पनि सकिन्छ।
यो मतबन्धन मात्रै हो, यो गठबन्धन होइन।
मतबन्धन मात्रै हो, यो गठबन्धन होइन। राष्ट्र चाहिँ सङ्कटमा छ। हिजो एउटा कुनै पार्टीको कार्यकर्ता, कुनै पार्टीको झोले, कुनै के भन्थ्यो होलान्, अहिले अब कसैले जट्टे भन्लान्, कसैले गुरु भन्लान्, होइन? मलाई त्यही आनन्द छ। त्यो हुनु भएन। विचार खोइ त, एकाजना आफ्नो मान्छे जिताउनका लागि गर्नका लागि पो मतबन्धन गरिएको हो कि? उनीहरूसँग मेरो केही छैन, लिनु पनि छैन, दिनु पनि छैन। हाम्रो मान्छे जित्नुपर्छ, मेरो मान्छे जित्नुपर्छ, जनतामा चाहिँ लादियो। ओम नवग्रह देवताभ्यो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शान्तिकरा भवन्तु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा धात्री स्वसुधा नमस्तुते। जय त्वं देवी चामुण्डा जय भूतार्त्यहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। ओम नमो भगवते वासुदेवाय हरे श्री परमात्मने नमः। सर्वबाधा सेन प्रसादेन भवि।
आज हामी सबैभन्दा फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीले धेरै राजनीतिक विषयहरूमा चर्चा परिचर्चा गऱ्यौँ, विभिन्न मुद्दाहरू, राजनीतिक सवालहरूमा सवाल जवाफ गऱ्यौँ, विभिन्न बहस अन्तर्क्रियाहरू गऱ्यौँ। आज त्योभन्दा फरक हामीले आध्यात्मिक क्षेत्रमा लाग्नुभएका पूर्व राजनीतिज्ञ, माओवादी, विशेषतः माओवादी राजनीतिको पृष्ठभूमि भएर अहिले पछिल्लो समय माओवादीको राजनीतिलाई छोडेर समग्र सधैँभन्दा फरक विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग आध्यात्मिक क्षेत्रमा लाग्नुभएका पूर्व माओवादी योद्धा एवं समग्र राजनीतिक कुराबाट छोडेर अहिले आध्यात्मिक जीवनमा लाग्नुभएका एक व्यक्तित्व गुरु ख्याम प्रसाद खनाल हामीसँग हुनुहुन्छ। ख्यामजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैलाई चुनाव लागेको छ, मतगणना सुरु भएको छ, त्यताको रौनक छ अहिले समाजमा, राजनीतिले एउटा चुनावले तरङ्ग पैदा गरेको छ। तपाईँ चाहिँ मन्दिरमा त्यत्तिकै धुमधुम त पूजापाठ गर्दै दर्शन गर्दै पाउपाथीभाराको मन्दिरमा भेटिनु भएको छ। तपाईँलाई चुनावले छोएन?
चुनावले छोएन।
किन चुनावले छोएन?
अब चुनावले किन छोएन भने राजनीति यसो हेर्दै जाँदा यो मतबन्धन देश चाहिँ एकातिर छ, एउटा विभिन्न कालखण्डमा देश मोडिराखेको छ, एक त आर्थिक क्राइसिस छ, जनतामा भोकमारी छ, मोहगी छ। अब त्यसले गर्दा त्योपट्टि चिन्ता राजनीतिक पार्टीहरूको देखिरहेको अवस्था देखिएन। त्यसपछि अब एक त हामी साधु सन्त मान्छेलाई के भोट लाग्नु, अनि भोट दिनुपर्छ भन्ने पनि कसलाई भन्नु, सबै हेर्दा उस्तै देखियो। उही जुन जोगी आयो कानै चिरिएको होइन, जुन जोगी आयो कानै चिरिएको। अब धर्म मान्ने पार्टीहरू पनि भन्छन्, ती पार्टीहरू पनि कहाँ कहाँ फेरि धर्म नमान्नेहरूसँग गठबन्धन गरिराखेको पनि देखियो। त्यसले गर्दा अब कसलाई विश्वास गर्ने, विश्वास गर्ने ठाउँै देखिएन। त्यसले गर्दा बरु भगवानको नाम जपेर बसियो भने ज्ञान त आउँछ, साधनातिर लाग्यो।
अहिले यो गठबन्धनको चुनावी माहौलले, अहिलेको चुनावी माहौल समग्र राजनीतिले अहिले सिर्जना गरेको जुन तरङ्ग छ, अहिलेको जुन चुनावी एउटा माहौल छ, यो माहौलले समाजमा कस्तो खालको प्रभाव पारेको तपाईँले देख्नुहुन्छ? तपाईँ त डुलिरहनुहुन्छ, धेरै मान्छेहरूसँग भेटघाट हुन्छ, यसले कस्तो खालको तरङ्ग पैदा गरेको देख्नुहुन्छ यो पटकको चुनाव?
समाजमा हजुर, समाजमा एक यस्तो तरङ्ग पारो यो चुनावले राजनीतिप्रति वितृष्णा जनतामा आएको छ। अब पार्टीभन्दा मान्छे स्वतन्त्र हुन चाहेको देखियो। अब योभन्दा पहिलेको चुनावमा प्रत्येक घरमा झन्डा राखेको देखिन्थ्यो, अहिले झन्डा देखिएन। होइन, झन्डा राख्नु भएन त हौ तपाईँले त, हामी त स्वतन्त्र, तपाईँले त झन्डा राख्नु भएन त भन्दा कसको झन्डा राख्नु, झन्डा राख्ने खालको पार्टी नै देखिएन। भनेपछि जनतालाई राजनीतिप्रति वितृष्णा पलाएको छ, जनताले बोल्न मात्रै सकेका छैन।
किन नसकेको होला मान्छेले यसरी बोल्न, किन नसकेको होला
अब बोल्न नसकेको कारण त अब छेउमा बोलिहालौँ भने भोलि समस्या होला, केही काम उठाएर जानुपर्ने होला, जे भए पनि अब दासत्व स्वीकार्नै पर्ने हुन्छ भनेर दासत्व स्वीकारेको मात्रै देखिन्छ। किनभने जनताभित्रबाट प्रफुल्ल पार्टीहरूमा त्यसरी मन खुल्ला दिलमा छैनन्,
अहिले? तपाईँसँग भेट्दा मान्छेहरू यस्तो खालको कुरा व्यक्त गर्छन्?
व्यक्त गर्छन्। कसलाई दिनु हो भोट? मैसँगै पनि कतिजनाले सोधे कसलाई दिनु गुरु भोट भनेर, अब नामै नलिनु। मैले भने व्यक्ति हेर, धार्मिक, कर्मिष्ठिक, राष्ट्रप्रति चिन्ता भएको त्यस्ता व्यक्तिहरूलाई कोही छन् भने भोट दिने, नभए आफ्नो स्वतन्त्रता कस्तो प्रयोग गर्न सकिन्छ त्यसै गर्ने भन्ने मैले त्यही सल्लाह दिएँ।
तपाईँ धार्मिक क्षेत्रमा लाग्नुभन्दा अगाडि माओवादी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। अहिले तपाईँ ठ्याक्कै यसरी आध्यात्मिक जीवनमा लागेर माओवादीको त्यो प्रक्रिया, त्यो राजनीतिक जीवनबाट अलग रहेर यसरी साधु बन्नुभयो। अहिले चाहिँ माओवादीका साथीहरू के भन्छन्? यो चुनावी माहौलमा त धेरै साथीहरू आयो होला, भेटघाट भयो होला, भोट माग्ने कुरा भयो होला, तपाईँलाई भेटेर हिजोका माओवादी साथीहरू अहिले के भन्दैछन्?
अब एमाले आए, काङ्ग्रेस आए, मसँग माओवादी आएनन्,
माओवादीका साथीहरू आए
माओवादीका साथीहरू आएनन्।
किन?
कुनै कुनै साथीले फोन गरेर तपाईँको कुनै काहीँ चाहिँ छ भने यसो भनिदिनु है भने, नभए माओवादी आएनन्। अब किन आएनन् उनीहरू नै जानु, अब मैले खोज्दै जाने कुरो भएन।
समाजमा अहिले जुन खालको जागरण आयो निर्वाचनले, जुन खालको एउटा तरङ्ग छोडेको छ, राजनीति माहौल तरङ्ग छोडेको छ, तरङ्गित गरेको छ मान्छेहरूलाई, धार्मिक स्थिति चाहिँ कस्तो छ अहिले समुदायमा? मान्छेहरूको धार्मिक स्थिति कस्तो पाउनुहुन्छ बताउनु?
धार्मिक स्थिति होइन, धर्म चाहिने रहेछ, धर्म नभइकन नहुने रहेछ। धार्मिक कुराहरू आध्यात्मिक र भौतिकवादलाई फ्युजन नगरे अब राजनीति चल्ने रहेनछ भन्ने कुरा कतिजनाको मनसाय पनि बुझ्यो। ती दुइटै चिज चाहिने रहेछ, आध्यात्मिक र भौतिक दुइटै चिज जोडो भने राजनीति ठिक ढङ्गले जाने रहेछ। यो दुइटै चिजलाई लान सकिएन भने, बराबर लान सकिएन भने राजनीति ठिक ढङ्गले नजाने रहेछ भन्ने कुरा चाहिँ ठाउँ ठाउँमा त्यो आभास बुझिएको छ।
अहिले तपाईँ जसरी यो पूजापाठ न्यास ध्यान गरिराख्नु भएको छ, यसमा तपाईँले गरेको मुख्य ज्ञान प्राप्ति या तपाईँलाई प्राप्त भएको कुनै चिज या तपाईँले यो क्षेत्रमा हिजो माओवादी राजनीतिमा लागेर प्राप्त गरेको राजनीतिक ज्ञान जस्तै यो क्षेत्रमा लागेर प्राप्त गरेको ज्ञान या हासिल गरेको कुनै विषय अहिले केही छ? तपाईँलाई फरक अनुभूति केही छ?
होइन, फरक अनुभूति त अब छ। ज्ञान, अब ज्ञान आउँछ। अब ध्यानमूलम गुरु कृपा भनेको छ, ध्यान गरियो भने ज्ञान आउँछ, तर ध्यान चाहिँ गर्न सक्नु पर्यो। त्यसले गर्दा केही ज्ञानहरू आउँछ। हिजो हामीलाई झनक्क रिस उठ्थ्यो भने कसैले बोलाइहाल्यो भने है भनिन्थ्यो भने अहिले त्यो रिस हत्तपत्त उठ्दैन। कसैले एक थप्पड हानिहाल्यो भने पनि त्यो रिसाइहाल्ने होइन। अब हानो भने पनि कसैले ढुङ्गाले हान्यो भने आफूले फुलाले हान्नुपर्छ भन्ने चेतना चाहिँ हामीमा आयो, किनभने त्यो ज्ञान चाहिँ आएको छ होइन। केही देखिने, तँलाई भोलि यो घटना घट्दैछ है, अलिकति होस गरे भन्न समाजमा सकिन्छ, त्यो पनि त एउटा ज्ञान हो। त्यसले गर्दा ज्ञान आएको छ। अब त्यसले गर्दा योग साधना गर्नु भनेको ज्ञान हो पनि हो, एउटा रोगसँग लड्ने क्षमता पनि हुन्छ। त्यसले गर्दा ज्ञान धेरै कुरामा ज्ञान हामीसँग आएको छ। अब त्यो ज्ञान आएको छ भनेर त्यो ज्ञानलाई सब जतापाए त्यतै दुरुपयोग गर्ने कुरो होइन। त्यसले गर्दा ज्ञान पक्कै आउँछ, ध्यानमा ज्ञान हुन्छ।
ख्यामजी, यो के रहेछ यो आध्यात्मिक हुनु र नहुनुको अन्तर के हुँदो रहेछ?
होइन, आध्यात्मिक
किन आध्यात्मिक नहुँदा पनि त ज्ञान त हासिल गरेका छन् मान्छेले, स्कुलमा पढेका छन्, ठुला ठुला विद्वान भएका छन्।
होइन, ज्ञान त हासिल गरेका छन्, स्कुलमा पढेका छन्, तर आध्यात्मिक हुनुको पछाडि के छ त भने तपाईँलाई चाहिँ कुनै रोग लाग्यो अथवा घुँडा देख्ने नै रोग लाग्यो, तपाईँले बिहान बेलुका साधना गर्नुभयो, त्यसलाई अलिकति गर्नुभयो भने त्यो घुँडा दुख्ने हराउँदै जान्छ, क्रमिक रूपमा हराउँछ, स्लो पोइजनमा हराउँछ। अब हामी दबाई खान जान्छौँ, त्यो त खाउन्जेली जाति हुन्छ, खान छोडेपछि फेरि दुख्छ। साधना गर्न सकियो भने औषधि पनि छ त्यहाँ, त्यो हामीसँगै छ औषधि। त्यसलाई चाहिँ ठिक ढङ्गले त्यसलाई प्रयोग गर्न जानियो भने औषधि पनि हो साधना भनेको। त्यसले गर्दा ध्यान भनेको ज्ञान भनेको। अब हामीले सर्वोपरि नै बाबु आमा जे जे भने पनि जन्म दिने त आमा, हामी यहाँ आमाकै काखमा छौँ। यहाँ हेर्नु त पाउपाथीबाट हिजो यहाँ के थियो त, चारालीबाट हिँड्दा एउटा बरको रुख देखिन्थ्यो। नेपालमा यस्तो चिज ठाउँ रहेछ त। यहाँ अहिले यत्र भक्तजनहरू आउँछन् शनिबार मङ्गलबार हेर्ने हो भने। जुन तपाईँले राख्नुभएको जिज्ञासा ज्ञान, अब विद्यालयमा पढ्छन्, ज्ञानी छन्, तर उहाँहरूसँग किताबी ज्ञान छ। अब आध्यात्मिकहरूसँग चाहिँ तपाईँको ज्ञानको पनि महाज्ञान छ। त्यो चाहिँ के हो त भन्दा किताब नपढिकन पनि ज्ञान त आउँछ। त्यसले गर्दा किताबी ज्ञान हिजो चाहिँ तपाईँको यो हाम्रो पूर्वीय सभ्यतामा जिब्राबाट वेद पढ्थे, अहिले किताब निक्ली। त्यसले गर्दा त्यो एउटा महाज्ञान हो बुझ्दाखेरि। अब नबुझ्दा त अब
ज्ञानको पनि महाज्ञान प्राप्त गर्ने बाटो चाहिँ आध्यात्म ज्ञान हो।
महाज्ञान चाहिँ आध्यात्मिक हो।
र आध्यात्म ज्ञानले चाहिँ महाज्ञान त्यस्तो के ज्ञान दिन्छ बताउनुहोस् त?
जस्तो दिन्छ नि आध्यात्मिकले
आध्यात्मिकले रेकर्ड भएको छैन।
आत्मज्ञान दिन्छ। आत्मज्ञान आध्यात्मिकले आध्यात्मिक चिन्तन गरेर हिँडो एउटा मूर्खले भने पनि त्यसलाई ज्ञान आउँछ हेर्नु, तर आध्यात्मिकमा चाहिँ लाग्नु पर्यो,
विद्यालयले पुस्तकको ज्ञान दिन्छ, आध्यात्मले
दिन्छ आत्मज्ञान दिन्छ।
आत्मज्ञान दिन्छ भन्ने तपाईँको तर्क हो।
मेरो तर्क हो,
त्यसो भएको हुनाले आध्यात्म चाहिँ आत्मज्ञान चाहिँ ज्ञानहरूको पनि महाज्ञान भन्ने तपाईँको तर्क भयो।
महाज्ञान चाहिँ तर्क हो,
ख्यामजी, अब यो आत्मज्ञान तपाईँले राम्रो सुन्दर तर्क दिनुभयो। आध्यात्मले आत्मज्ञान दिन्छ, विद्यालयको ज्ञान किताबी ज्ञान हो, त्यो पनि ज्ञान हो, तर त्यसको पनि महाज्ञान आत्मज्ञान चाहिँ आध्यात्मले दिन्छ भन्ने तपाईँको साह्रै राम्रो सुन्दर तर्क दिनुभयो।
ज्ञान हो आध्यात्मिक
तर यो ज्ञानतिर मानिसहरू किन प्रेरित छैनन्? यो ज्ञानतिर मानिसहरू किन लाग्दैनन्? तपाईँका थुप्रै साथीहरू राजनीतिमा छन् अहिले पनि, चुनावी प्रतिस्पर्धामा होलान् कतिजना, तर यस्तो राम्रो कुरातिर किन कोही पनि मान्छे लाग्दैनन् र फाटाफुट्टा एक दुईजना तपाईँ जस्ता मान्छे मात्रै साधु हुन्छन्, बताउनुहोस् त।
छन् होइन। त्यो क्रमिक रूपमा मान्छेले बुझ्दै जान्छ होइन, बुझ्दै जान्छ। हिजो चाहिँ तपाईँ हिजो धर्म त केही पनि रहेनछ भन्ने हामी के अरे हिजो भौतिकवादी मान्छेहरू भन्थ्यो भने आज टिको लाएर हिँड्न थालेका छन्।
चन्दन लगाउन थालेका छन्। किनभने चन्दनमा चाहिँ के छ त भन्दा औषधि छ। टिको लगाउनु त औषधि लगाउनु, चन्दनम वर्तते आयु भनेको छ, चन्दन लगायो भने आयु बढ्छ। चन्दनम वर्तते आयु पवित्र पापनाशनम आपतम हरते नित्यम लक्ष्मी तिष्ठन्ति सर्वदा। ल हेर्नु हैन, त्यसले गर्दा त्यो बिस्तारो आउँछ ज्ञान। हेर्नु मान्छे त्यो बाटोमा बिस्तारो क्रमिक रूपमा आउँछ,
आउँदैछ भन्ने तपाईँको तर्क हो।
आउँदैछ आउँदैछ, मान्छे आउँदैछ, आकर्षित हुँदैछ।
आध्यात्मतर्फ मान्छे आकर्षित हुँदैछ भन्ने तपाईँको तर्क हो।
मेरो तर्क त्यहाँ छ, आकर्षित हुँदैछ, बिस्तारो आकर्षित हुन्छ पनि
जस्तो पूजापाठ, धर्म कर्म भनेर पूजापाठ गर्ने, भजन कीर्तन गर्ने यस्ता खालका परिपाटीहरू हाम्रो संस्कारमा यस्ता खालका विषयहरूलाई अवलम्बन गरिएको छ। कीर्तन गर्ने, भजन गर्ने, पूजा लाउने यस्ता खालका कुराहरू जुन चल्ने गर्छन् समाजमा, अहिले ती खालका गतिविधिहरू कस्तो पाउनुहुन्छ तपाईँ समुदायमा, समाजमा कस्तो पाउनुहुन्छ बताउनुहोस् त?
होइन। त्यो अहिले पनि छ भजन कीर्तन गाउँमा होइन। कोही अब एकादशीका दिन, पूर्णिमाका दिन, पञ्चमीका दिन, कसैले शनिबार मङ्गलबार टोल टोलमा अहिले पनि भजन गाउने चलन छ नि गाउँमा।
यसको के अर्थ हुन्छ बताउनुहोस् त?
भजन गाउनु भनेको एक दिन भए पनि भगवानका नाममा उत्सव गरौँ।
यसको खास अर्थ के हो?
जस्तै तपाईँको चाहिँ धर्मै नमान्ने आडम्बरै भए पनि त्यो दिन त पाथीभारा कि जय त भनौँ नि। यहाँ चारलीमा उतापट्टितिर भजन गाउँदा पाउ पाथीभारा कि जय त भन्नु पर्यो यार। एक दिन भए पनि आमाको नाम त जपो नि त। त्यसले गर्दा भजन गाउनु, कीर्तन गाउनु भनेको एक खालको त्यो पनि आध्यात्मिक हो। एक दिन भए पनि गरौँ नि त, उसले सधैँ दिन गर्ने भए होइन, जागरण दिन्छ, जागरण दिन्छ।
त्यसले जागरण दिन्छ भन्ने कुरा हो।
अनि पुस्तामा पनि होइन, हिजो हाम्रो बुवा पनि एक शनिबार शनिबार चाहिँ पल्ला गएर छिमेकी कहाँ भजन गाउन जानुहुन्थ्यो है भन्ने त्यो छोराछोरीले पनि थाहा हुन्छ। त्यसरी नै त सर्ने हो नि, सिक्ने हो नि त। समाजले त त्यसरी नै सिक्दै जाने हो, हामीले त्यसरी नै सिकेर आयौँ। त्यसले गर्दा त्यो आध्यात्मिकै हो त्यो पनि। एक दिन भए पनि भगवान्का नाममा त भगवान्को वचन त उच्चारण गरौँ नि त, उसले, समाजले गरौँ, टोलले गरौँ।
मुख्य गरी तपाईँ एउटा हिजो राजनीतिक पृष्ठभूमिबाट आएको अलिकति सचेत नागरिक पनि हो, अहिले यो क्षेत्रमा लाग्नु भएको व्यक्तित्व पनि हो।
हजुर,
यो क्षेत्रमा लाग्ने मान्छेहरू, धेरै मान्छेहरू हिन्दू राष्ट्र, धर्म राज्य, विभिन्न किसिमको धार्मिक सहिष्णुतासहितको वातावरण, यस्ता कुराहरू अहिले बिथोलिएको छ र यस्तो हुनुपर्छ भन्ने अभियानमा निरन्तर लागेको हामी पाउँछौँ। विशेष गरी हिन्दू राष्ट्र, धार्मिक सहिष्णुताका अन्य विषयहरू, परम्परा, मूल्य मान्यता, संस्कृतिको रक्षा हुनुपर्छ। तर अहिले यस्तो भएन, भइराखेको छैन। राज्यको संविधानमा पनि यो व्यवस्था प्रावधान भने जस्तो भएन भन्ने खालका आवाजहरू व्यापक रूपमा यस्ता साधु सन्तहरूबाट उठ्ने गरेको अहिले उठ्न थालेको स्थिति छ। यो किन उठ्न थालेको छ र तपाईँ चाहिँ यो यस्तो खालको अभियानमा जोडिनु भएको छ कि छैन बताउनुहोस् त।
म जोडिएको छु। म धार्मिक सङ्गठन अथवा चाहिँ धार्मिक सङ्गठनहरूप्रति हिन्दू राष्ट्र, र हिन्दू राष्ट्र भनेको, हिन्दू भनेको त पूर्वीय सभ्यता हो, वैदिक सनातन भनेको धर्म हो। त्यसले गर्दा हिन्दू राष्ट्र नेपालमा अपरिहार्य छ। किनभने एकमात्र देश शान्ति देश, विश्वले हिजो एकमात्र देश शान्ति देश भनेर चिनेको देश नेपाल, बुद्ध जन्मेको देश भनेर चिनिएको नेपाल। त्यसले गर्दा हिन्दू राष्ट्र चाहिन्छ। देशको धर्म हुन्छ, राष्ट्रको धर्म हुन्छ। जस्तो साउदीमा छ त, मक्का छ,
तर राष्ट्रको धर्म हुँदैन भन्ने तर्क आएको छ नि।
होइन, त्यो तर्क त त्यो कुतर्क हो, राष्ट्रको धर्म हुन्छ। अब भोट ब्याङ्कका लागि राजनीतिक पार्टीहरूले त्यो तर्कमा लगे। जस्तो अहिले जातीय सङ्गठनहरू छापछाप्ती निक्लिए नि त, होइन रहेछ त्यो, यो होइन रहेछ है, यो चाहिँ केही होइन रहेछ भनेर पनि त अहिले कतिले बुझ्दै आए पनि आए होइन। त्यसले गर्दा त्यस्तै हो, यो कुतर्क हो, राष्ट्रको धर्म हुन्छ। किनभने साउदीमा छ, मक्का भनेर जान्छन् मान्छे। हिजो यहाँ हज गर्न जाँदा नेपाल सरकारले प्लेन टिकटै काटिदिएर मुसलमानहरूलाई पठाउँथ्यो भनेपछि राष्ट्रको धर्म हुन्छ नि, त्यो त स्वधर्म हो नि त, उसको राष्ट्रको धर्म हुन्छ। नेपालमा हिन्दू राष्ट्र अपरिहार्य छ, त्यो एक दिन हिन्दू राष्ट्र बन्छ। फेरि मान्छेले क्रमिक रूपमा बुझ्दैछ कि हिन्दू राष्ट्र चाहिने रहेछ, किनभने हिन्दू राष्ट्र नभएकोले गर्दा देश त छाडा भयो।
अहिले जसले जे भन्दै पनि हुने, जसले जे गरे पनि हुने, त्यसले गर्दा हिन्दू राष्ट्र अपरिहार्य छ।
यो अभियानमा तपाईँ हुनुहुन्छ,
म यो अभियानमा छु। हिन्दू राष्ट्र त कुनै पार्टीले हिन्दू राष्ट्रका एजेन्डा उठाउँछ भने ल ठिक छ, समर्थन गर्न पनि सकिन्छ, नैतिक समर्थन उनलाई गरिन्छ।
यो अभियानमा हुनुहुन्छ हिन्दू राष्ट्र भनेपछि तपाईँ यो आध्यात्मिक क्षेत्रको आवरणमा राजनीति गर्दै हुनुहुन्छ, हिन्दूवादी राजनीति?
हिन्दू राष्ट्र गरेका छैन, तर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी छौँ,
त्यो राजनीति होइन।
राजनीति होइन। हिन्दू राष्ट्र त हिजो पनि थियो नि त, हिन्दू राष्ट्र थियो। धर्म, हामी त धर्म निरपेक्ष हुनुहुन्न, सापेक्ष हुनुपर्छ भन्ने मान्छे। त्यसले गर्दा धर्म सापेक्ष हुनुपर्छ, धर्म निरपेक्ष हुनुहुन्न। त्यसले गर्दा धर्म सापेक्षका पक्षमा हामी जहिल्यै पनि उभिन्छौँ।
यो विचारलाई राजनीतिक मान्ने, यो विचारलाई राजनीतिक मुद्दा बनाउने, राजाको कुरा गर्ने, हिन्दू धर्मको कुरा गर्ने र विषयलाई, यो मुद्दालाई राजनीतिक विषय बनाउने मान्छेहरू पनि त छन् नि तपाईँहरूसँग।
छन्।
तिनीहरूलाई के भन्नुहुन्छ त्यस्ता पार्टीहरूलाई?
त्यस्ता पार्टीहरूलाई हामी के भन्छौँ भने धार्मिक कुरामा चाहिँ हाम्रो सहमत छ, होइन? धार्मिक कुरामा सहमत छ, होइन? अब राष्ट्र संस्था भनेको त राष्ट्र संस्था त अब जनताले राष्ट्र संस्था नै हुनुपर्छ भनेर स्वीकारे भने त्यो हामीले भन्नु।
होइन, यो तपाईँले जुन राजनीति होइन तर यो हुनुपर्छ भन्ने जुन भन्नुभयो नि, यसैलाई राजनीतिक मुद्दा बनाएर पार्टी खोलेर पार्टीको अभियान गरेर भोट मागिराखेका पार्टीहरू पनि छन्, यिनीहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ हिन्दू राष्ट्रको अब एजेन्डा बोकेर हिँडेका पार्टीहरू छन्, धेरै छन्, होइन? अब त्यसमा हिन्दू राष्ट्रका मुद्दामा हाम्रो सहमति छ, हिन्दू राष्ट्र चाहिन्छ, होइन? हिन्दू
त्यसरी मुद्दा बोकेर हिँड्ने पार्टीहरूलाई जोसुकै होस् समर्थन सहयोग,
हामी समर्थन गर्छौँ, जोसुकै होस्,
ती अभियानहरूमा तपाईँ जोडिनुहुन्छ।
जोडिन्छु।
ख्यामजी, यो एउटा ठिक छ त मान्छेले विचारको अभियान गर्न पाइन्छ, तर अघि तपाईँले नै उठाउनुभयो एकातिर हिन्दू राष्ट्र राज संस्था भन्ने विषयलाई उठाउनेहरूलाई समर्थन छ तपाईँहरूको, अर्कातिर त्यस्तो विषय उठाउने पार्टीहरू गणतन्त्र र सङ्घीयता पक्षधर, धर्मनिरपेक्षताका पक्षधरहरूसँग तालमेल पनि गरिराखेका छन्। भनेपछि विचारको हिसाबले त यस्तो खालको गन्जागोल पनि भइराखेको छ नि त।
होइन, त्यो त
यो अहिलेको यो गठबन्धन, अहिलेको यो जुन खालको तालमेल या जुन खालको स्थिति छ राजनीतिक रूपमा, तपाईँ जस्ता मतदाता, तपाईँ जस्ता विचारका समर्थकहरूले यसलाई कसरी हेर्नुहुन्छ?
यो त मत गठबन्धन मात्रै हो, गठबन्धन होइन। मतबन्धन भनेको कसरी चाहिँ त्यो त्यहाँ मिलाएर जाँदा मत आउँछ हाम्रो पक्षमा भन्ने मात्रै हो त्यो।
यो मतबन्धन मात्रै हो, यो गठबन्धन होइन।
मतबन्धन मात्रै हो, यो गठबन्धन होइन। गठबन्धन भनेको त राष्ट्रप्रति, देशप्रति, जनताप्रति वफादार हुनु पर्यो नि त, विचारप्रति वफादार हुनु पर्यो।
विचारप्रति
गठबन्धन राष्ट्र चाहिँ सङ्कटमा छ, अनि राष्ट्र सङ्कटमा हुँदाहुँदै आफूले भोट जित्नका लागि मतबन्धन गरेको हो नि त, त्यो त गठबन्धन होइन।
यो मतबन्धनमा तपाईँ जस्ता साधुहरूको चाहिँ के सरोकार त?
अब यो मतबन्धनमा सरोकार छ, देश चाहिँ सङ्कटमा गयो है यो मतबन्धनले।
सरोकार छ कि छैन?
मतबन्धनले देश चाहिँ सङ्कटमा गयो। किनभने किन भन्नुहुन्छ होला भने मतबन्धनले के गर्यो भने नेपाली जनतालाई एउटा राम्रो सक्षम राष्ट्रवादी मान्छे, धार्मिक मान्छे अथवा चाहिँ सामाजिक मान्छे लाई भोट दिएर जिताउने मन थियो होला।
के छ?
गठबन्धनभित्र मुन्न परेको मान्छे उम्मेदवार दियो भने अप्ठ्यारो परेन, उसको कोटामा परेपछि त दिनु पर्यो नि, उसले अंशमा पर्यो, अंशमा चाहिँ जानु भएन। जस्तो अहिले काहीँ काहीँ देखियो नि त, फलानु वार्ड अंशमा, फलानु नगरपालिका फलानाको अंशमा, फलानु नगरपालिका फलानाको अंशमा त देखियो नि त, त्यो हुनु भएन।
तर अंशमा
साँच्चै पार्टी हो नि त, चुनाव लड्न तयार हुनु पर्यो नि त, एक भोट आओस् कि 1000 भोट आओस् नि, खोइ त पार्टी नै नदेखिन नि त मैले त,
भनेपछि यस्तो विचार गरेर जो हिँडिरहेछन् यो पनि भरपर्दो भएन, यस्तो विचार बोक्ने पार्टीहरू पनि भरपर्दा भएनन्, देखिएनन्, छैनन् भन्ने तपाईँको निष्कर्ष हो।
भएन भएन भएन, भरपर्दो देखिएन, छैनन् भन्ने मैले चाहिँ निष्कर्ष हो, छैनन्। किन भन्दा एक्लै भए पनि आफ्नो मात्रै मत आउँछ भने पनि त लड्नु पर्यो नि त, त्यो पो आदर्श, त्यो पो राष्ट्रवादी भयो त, त्यो चाहिँ देखिनँ मैले।
यो मतबन्धन हो।
यो मतबन्धन हो।
मतबन्धन गरेर आफ्नो मान्छे त्यो आफ्नो क्षेत्रमा नगरपालिकामा वार्ड कार्यालयमा के वार्डमा कहाँ जिताउने हो, जिताउने एउटा रणनीति पोलिसी हो।
खनालजी, तपाईँले यो मतबन्धन मात्रै हो, यो गठबन्धन होइन भन्नुभयो। किन गठबन्धन होइन र मतबन्धन, यो कसरी मतबन्धन हो, कसरी गठबन्धन होइन, तपाईँका विचारमा किन त्यस्तो भन्नुभयो बताउनुहोस्।
यो मतबन्धन हो, गठबन्धन होइन। किन मतबन्धन हो भने निर्वाचन चिन्ह लियो, मतपत्र ठुलो बनाइयो, यो मतपत्र स्वस्तिक छापमा भोट हालियो, मतपेटिकामा खसाइयो, तर विचार खोइ त, विचारको पो हुनु पर्यो त, विचार खोइ
स्वस्तिक छापले भोट हालियो र मतपेटिकामा खसाइयो। मतपत्र स्वस्तिक छाप चुनाव चिन्ह छ, विचार छैन।
छ, विचार छैन, विचार शून्य छ, खोइ त विचार। जस्तो विचार लिएर आउनु पर्यो नि त, खोइ त विचार। कुनै पार्टीको विचारै देखिएन। एकाजना आफ्नो मान्छे जिताउनका लागि गर्नका लागि पो मतबन्धन गरिएको हो कि उनीहरूसँग मेरो केही छैन, लिनु पनि छैन, दिनु पनि छैन, तर हो कि भन्ने कुरा त देखायो नि।
यो विचार छैन, त्यसैले गठबन्धन होइन।
विचार छैन, गठबन्धन होइन, विचार चाहिन्छ।
गठबन्धन हुनलाई चाहिँ विचार चाहिन्छ भन्ने तपाईँको तर्क। यो मत मात्रै छ, मतबन्धन हो यो।
मत मात्रै छ, मतबन्धन को जसरी भए पनि हाम्रो मान्छे जित्नुपर्छ भने चाहिँ मतबन्धन भएन। हाम्रो मान्छे जित्नुपर्छ, मेरो मान्छे जित्नुपर्छ, राष्ट्रको मान्छे जित्नुपर्छ भन्नु पर्यो नि त। नगरपालिका पनि त राष्ट्रिय हो नि त, राष्ट्रको मान्छे जित्नुपर्छ, यो राष्ट्रमा अति चाहिने मान्छे हो भन्ने कुरा रहनु पर्यो नि त।
हो।
यो क्षेत्रमा यो मान्छे जितायौँ भने हामीले यो क्षेत्रको विकास गर्न सक्छौँ भन्ने मान्छे खोइ त। जनतामा चाहिँ लादियो, दासत्व लादिए जस्तो, यो मान्छे हुनैपर्छ, त्यसलाई भोट हुनैपर्छ भन्नुको पछाडि के हो त? खै त जनताले स्वविवेक मत प्रयोग गर्न त पाएन। अब पार्टीले उम्मेदवारी गर्ला भरे त फलानु मान्छेले भोट हाल्यौ भने त तिमीहरूलाई कारबाही हुन्छ भनिदियो भने त डराउँछ नि बिचरा। हो भोलि के गर्ला गर्ला भन्नु पनि पर्यो। त्यसले गर्दा अब यो चाहिँ हामीले देख्दा, हामी जस्तो एउटा आध्यात्मिक स्वतन्त्र मान्छेले देख्दा चाहिँ मतबन्धन देखियो, गठबन्धन होइन। हामीलाई कुनै पार्टीसँग रिस पनि छैन, राग पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। ख्यामजी, जसरी तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, तपाईँलाई तपाईँको आत्मज्ञानको बाटो भन्नुभयो, आध्यात्मको बाटोमा जुन लाग्नु भएको छ, यहाँलाई धेरै धेरै बधाई शुभकामना छ। एउटा पूर्व राजनीतिकर्मी, त्यसमा पनि क्रान्तिकारी विचार राख्ने राजनीतिकर्मी हुँदा र अहिले साधु एउटा जोगीको भेषमा साधु हुँदा आध्यात्म क्षेत्रमा लाग्दा ठ्याक्कै फरक के पाउनुभयो बताउनुहोस् त।
फरक त मैले धेरै कुरा पाएँ, आनन्द पाएँ। हिजो एउटा कुनै पार्टीको कार्यकर्ता, कुनै पार्टीको झोले, कुनै के भन्थ्यो होलान्, अहिले अब कसैले जट्टे भन्लान्, कसैले गुरु भन्लान्, होइन? मलाई त्यही आनन्द छ। गुरु कहाँ जानुभएको भन्छ कसैले, राधे राधे भन्छ, जय शम्भु भन्छ कसैले। त्यसले गर्दा मलाई यही आनन्द छ। ध्यान गर्छु, साधना गर्छु, आनन्द छ नि।
हिजो आनन्द थिएन?
हिजो आनन्द थिएन, हिजो कहाँ आनन्द थियो र? बाबु त्यसलाई कसरी लडौँ, कसरी फसाउँ, कसरी के गरौँ, त्यो आयो भने त यस्तो हुन्छ, ऊ आयो भने उस्तो हुन्छ, यसलाई चाहिँ यसो गर्नै पर्छ भन्ने त्यो परिपाटी त अहिले छैन। आनन्द छ, जोसुकैले जितोस्, जोसुकैले हारोस्, तर राष्ट्रप्रति माया गर्ने व्यक्ति आओस् भन्ने मात्रै हाम्रो आग्रह हो।
हस् ख्यामजी, समय दिनुभयो। यो समय र यो संवादका लागि पूर्व झापा आएका बेला, तपाईँका ठाउँमा आएका बेला यो पवित्र पाउपाथीबराको यो पवित्र मन्दिर परिसरमा तपाईँसँग भेट भयो, कुराकानी गर्ने सन्दर्भ भयो।
धन्यवाद छ किरणजी।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद ज्योतिजी।